हेलो साथीहरू, welcome छ मेरो भिडियोमा। हजुरहरू सन्चै आरामै हुनुहुन्छ होला, म पनि सन्चै आरामै छु। अनि मलाई देख्न सक्नुहुन्छ साथीहरू, म चाहिँ तोरीबारीमा छु, हेर्न सक्नुहुन्छ है साथीहरू। यो चाहिँ हाम्रो तोरीबारी हो। हेर्नु कस्तो लाग्यो हाम्रो तोरीबारी चाहिँ साथीहरू, हेर्नुहोस् है टक्क लाएर। तोरीबारी देखाऊँ भनेर हजुरहरूको लागि भनेर चाहिँ मैले आज यो तोरीबारीको भिडियो लिएर आएको छु साथीहरू। कस्तो लाग्छ हजुरहरूलाई हेरेर यसो like, comment, share and subscribe गरिदिनु होला है साथीहरू। सपोर्ट गर्नु पर्यो नि त नयाँ युट्युबरलाई। अनि हेर्न सक्नुहुन्छ साथीहरू हाम्रो तोरीबारी है, देखेको छ कि नै हेर्नुहोस् त। तोरीबारी हाम्रो उहाँ तलदेखि उहाँ पारिसम्म है साथीहरू। अनि हेर्न सक्नुहुन्छ तोरी चाहिँ मजाले फलेको छ कि साथीहरू, फुल चाहिँ मजाले फुलेको छ। अब हेरौँ अब यसको परिणाम कस्तो आउँछ भनेर। मेरो छोरी र बुढा। हजुर भन के भयो? फुल चाहिँ मजाले फलेको छ, हेर्न सक्नुहुन्छ। अब यसमा तोरी चाहिँ कतिको लाग्छ के लाग्छ भनेर म हजुरहरूलाई पछि देखाउने छु। मलाई चाहिँ यसो like, comment, share and subscribe गर्नु, मलाई फलो गरिराख्नु न, म हजुरहरूलाई देखाउने छु। फुल चाहिँ मजाले फलेको छ साथीहरू, हजुरहरू आफै देख्न सक्नुहुन्छ है। अनि यसमा चाहिँ यो फुल मात्र लागेर त भएन नि साथीहरू होइन, मेन भनेको त यसमा त तोरीको गेडा निस्किनु पर्ने हो नि त। यो फुल फुलेको मात्र देख्नु भयो नि त हजुरहरूले। अनि यसमा चाहिँ गेडा कतिको लाग्छ भनेर चाहिँ म पछि यो गेडा लागिसकेपछि चाहिँ म फेरि अर्को भिडियो लिएर आउनेछु। मलाई यसो सब्सक्राइब गरिराख्नु है साथीहरू। हाम्रो तोरी चाहिँ यति धेरै छ, आमामामा, यही तोरी अनुसारको तेल पनि धेरै निस्के त मजा हुन्थ्यो हौ साथीहरू। भने जस्तो तोरी त ननिस्केला, तर निस्केला। त्यही त हो नि साथीहरू, जहाँबाट भने यो के भन्छ अरे, यो खेती किसान गर्ने मान्छे नै मर्छ। हजुरहरूलाई पनि थाहा होला, हजुरहरूले पनि गर्नुहुन्छ होला, हजुरहरूले पनि खेती किसान गर्नुहुन्छ, हजुरहरूलाई थाहा, मैले भन्नु पर्दैन, त्यही पनि मैले भनिहालेँ है साथीहरू। हाम्रो चाहिँ तोरीबारी है साथीहरू। ओ उहाँ पारि त्यो उहरू खम्बाहरू यस्तै बारेको देखेको छ नि साथीहरू, त्यहाँदेखि यहाँसम्म चाहिँ हाम्रो खेती किसान गर्ने ठाउँ भनौँ न। ऊ उहाँ बार लगाएको छ नि साथीहरू, यहाँदेखि यसरी बार लगाएको छ, त्यहाँदेखि यतासम्म चाहिँ हाम्रो गरी खाने खेत हो साथीहरू, हेर्न सक्नुहुन्छ। तोरी पनि कस्तो राम्रो देखेको छ आम्मामा है, हेर्न सक्नुहुन्छ नि साथीहरू। गाह्रो छ अब खेती किसान गरेर भने जस्तो हुँदैन, त्यही पनि एक वर्षको लागि चाहिँ खाने ठिकै हुन्छ साथीहरू, जे होस् किन्नु पर्दैन। अनि मेरो तोरीबारी हेरिसक्नुभयो साथीहरू, हेर्नु है फेरि देखाउँछु म तोरीबारी कति राम्रो छ साथीहरू। हजुरहरूलाई हेरेर पनि यहाँ आम आम जस्तो लागेको होला यो मेरो तोरीबारीमा। आया हेर्न सक्नुहुन्छ। अनि हेर्नु न हाम्रो काली भैँसी ऊ उहाँदेखि हेरिरहेको छ मलाई चाहिँ, मेरो लागि हरियो घाँस काटेर ल्याइदिन्छ कि भनेर त होला नि साथीहरू। हाम्रो काली भैँसीलाई फेरि यहाँ खेतमा आएको देख्नै हुँदैन, खेतमा आयो भने फेरि उयो हो, त्यही त हो नि, मलाई घाँस काटेर ल्याइदिनु लाग्छ कि भनेर सोचेर हेरे हेरी हेरे हेरी एकछिन होइन त्यो आँखा भुइँमै छोड्दैन त्यो काली भैँसीले। अनि हेर्नु है साथीहरू, आजको भिडियो चाहिँ यति नै हो साथीहरू, छोटो मिठो है। एकचोटि चाहिँ मेरो तोरीबारी सरर हेरिहाल्नु न।
कस्तो लाग्यो यसो कमेन्ट पनि छोडिहाल्नु होला है। आजको भिडियो चाहिँ यति नै है साथीहरू। कस्तो लाग्यो भिडियो हेरेर like, comment, share and subscribe गरिदिनु है साथीहरू। यसो सपोर्ट त गर्नु पर्यो नि त नयाँ युट्युबरलाई, कि कसो साथीहरू। न्यू डे न्यू भिडियोमा भेटौँला। ओके, बाई बाई साथीहरू।